परमेश्वरलाई महिमा भएको होस् है। कति महान परमेश्वर हुनुहुन्छ। आज उहाँको कामहरूलाई हामी विचार गर्छौँ भने हामी दङ्ग पर्छौँ। हालेलुया। आज हामीले सोच्नै नसक्ने है, मनमा लिनै नसक्ने कुराहरू उहाँले गर्नुभएको छ। अनि उहाँको महानताको लागि हामी उहाँलाई धन्यवाद दिनेछौँ। यो भजनद्वारा पनि परमेश्वरलाई महिमा भएको होस् है। अङ्ग प्रत्यङ्गको मालिक चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। उहाँले हाम्रो हरेक अङ्गहरूलाई सृजनु भएको छ। कति असल असल ठाउँमा सृजनु भयो उहाँले। आँखा कुन ठाउँमा हुनुपर्ने, कान कुन ठाउँमा हुनुपर्ने, त्यो सबै कुरालाई उहाँले मिलाएर साँच्ची नै सृष्टि गर्नुभयो अनि सुन्दर बनाउनु भएको छ। हाम्रो जेसिका छोरीलाई हेर्नुहोस् त, कति सुन्दर हुनुहुन्छ। हालेलुया। हालेलुया। आज यो सानो दियोलाई चाहिँ हामीले बलिरहनु दिनुपर्दछ। हालेलुया। जेसिका नानी सानो हुनुहुन्छ अहिले, होइन? परमेश्वरले उहाँको लागि ठुलो योजना राख्नु भएको छ। हालेलुया। आज यो नानीको जीवनमा चाहिँ यस्तो योजना छ कि आज वरिपरिको छिमेकीलाई ज्योति पुर्याउने। हालेलुया। आज वरिपरिको छिमेकीहरू अन्धकारमा बसेको छ भने आज यो नानीको जीवन देखेर है, यो बलिरहेको जीवन देखेर चाहिँ उहाँहरूले पनि ज्योति पाउनेछन्। हालेलुया। हालेलुया। त्यो शैतानको शैतानिक बाधाहरूले छोप्न सक्दैन। आमेन। हालेलुया। हाम्रो नानीलाई यसरी नै सदा सर्वदा जसरी आज जगजगी बल्नु भएको छ, त्यसरी नै जिन्दगीभरि परमेश्वरले आशिष दिएर उहाँको जीवनमा राख्नुभएको योजना पुरा गरेर उहाँले त्यो ज्योतिहरूलाई बाल्नुहुनेछ। हालेलुया। तर सानो दियो भए तापनि त्यसले ठुलो उज्यालो दिन्छ, कहिले निभ्नेवाला छैन। त्यो तेल सक्दैछ भने पनि त्यहाँ हामीले त्यो दियोमा तेल सक्दैछ भने नि हामीले तेल लगाउनु पर्छ, अनि सदा सर्वदा त्यो दियो बलिरहनेछ। हालेलुया। हुन्छ है, भजन कोरसलाई म यहीँ राख्नेछु अनि हामी ढिलाइ नगरिकन परमेश्वरको जीवित वचनलाई सुन्नेछौँ। अनि यो समय म हाम्रो आदरणीय बहिनी उषालाई दिनेछु।
उपस्थित हुने सबैमा ख्रीष्टीय अभिवादन साथमा जय मसीह। परमेश्वरलाई विशेष गरी धन्यवाद यो समयको निम्ति। अनि फेरि पनि उहाँले उहाँको जिउँदो वचन बाँड्न जुन छोरीको जन्म उत्सवको निम्ति तपाईँहरूको माझमा मलाई खडा गर्नुभएको छ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु। म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। हालेलुया। हो, यहाँनिर दोस्रो कोरिन्थी 9:8ले भनेको छ कि आज परमेश्वरले चाहिँ तिमीहरूलाई त्यो हरेक आशिषहरू दिउन्, ताकि तिमीहरूको जीवनमा हरेक दिन चाहिँ प्रशस्त गरी त्यो आशिषहरू चाहिँ होस् भनेर यहाँनिर परमेश्वरले भन्नुभएको छ। अनि परमेश्वरले हामीलाई हरेक दिन आशिष गर्नुभएको छ। आज हामीले यो दिनहरूलाई देख्न सक्यौँ भने चाहिँ यो चाहिँ उहाँको कृपा हो, यो आशिष हो। आज उहाँले चाहिँ तपाईँ अनि हामीमा त्यो आयु थप गरिदिनु भएको छ। आज कति मानिसहरूले चाहँदै गर्दाखेरि पनि यो दिनहरूलाई देख्न सकेन होला, तर परमेश्वरले आज हामीमा यो आशिष दिनुभयो, यो आयु थप गरिदिनु भयो। त्यसै कारण आज तपाईँ अनि हामी चाहिँ यहाँनिर जेसिका नानीको बर्थडे मनाउनको निम्ति अनि हाम्रो परमेश्वरलाई धन्यवाद दिनको निम्ति चाहिँ हामी भेला भएका छौँ। हालेलुया। हुन्छ, अनि सबै यो वचनहरूद्वारा परमेश्वरलाई महिमा भएको होस्। अनि वचनहरू भन्ने क्रममा कुनै भुल त्रुटिहरूमा भएमा तपाईँहरूले मलाई क्षमा गरिदिनुहोस्, परमेश्वरले नै क्षमा गरिदिनु भएको होस् भन्ने यहीँ राख्दै, वचनहरू सबै यहाँ राख्दै यो समय फेरि पनि लिड गर्नुहुने छोरीलाई दिन चाहन्छु। सबैमा जय मसीह।
हालेलुया। फेरि पनि विशेष गरी परमेश्वरलाई धन्यवाद। अनि यहाँ जुट्नुहुने आदरणीय पास्टर बुवा, अगुवा बुबाहरू अनि साथै सम्पूर्ण बाबा आमाहरूमा, साथै ससाना नानीहरूमा फेरि पनि यो बेलुका हजुरहरू सबैमा जय मसीह। आउनुहोस्, हामी नानीको लागि प्रार्थना गर्नेछौँ। अनि अति नै सुन्दर छोरीलाई हाम्रो अगाडि देख्न पाएका छौँ। अनि आज यसरी यो खुसी देख्नुमा आज मण्डलीको प्रार्थनाको फलस्वरूप, साथै आफन्त अनि बाबाआमाको विश्वास अनि प्रार्थनाको फलस्वरूप अति नै सुन्दर छोरी पहिलो सन्तान दिनुभएको छ हाम्रो जेम्स ज्वाइँ अनि उपासना छोरीको गर्भमा। अनि हामी सबैजना भएर नानीको लागि प्रार्थना अनि गर्नेछौँ। हजुरहरूले आफ्नो ठाउँबाट आफ्नो हातहरू नानीतर्फ फैलाउन सक्नुहुनेछ। सर्वशक्तिमान, दयालु अनि अनुग्रहकारी परमेश्वर पिता, तपाईँ कति महान र भलो प्रभु हुनुहुन्छ। तपाईँ परमप्रभुको योजना मुताबिक प्रभु, तपाईँ परमप्रभुले आज यो घरमा प्रभु, आज जेम्स ज्वाइँ अनि प्रभु उपासना छोरीको जीवनमा तपाईँले दिनुभएको पहिलो सन्तान जेसिका नानीलाई हामी तपाईँको हातमा समर्पण गर्छौँ। तपाईँ परमप्रभुले जब दाम्पत्य जीवनमा जब योग्यको देख्नुभयो, स्वर्गबाट तपाईँ परमप्रभुले आशिषको झरी प्रभु आज अति नै सुन्दर इनामको रूपमा तपाईँले आज आफ्नो छोरीलाई दिनुभएको छ। यसको लागि बुवा हामी तपाईँलाई लाखौँ अनि करोडौँ धन्यवादको भेटी अनि बलिदान हामी चढाउँछौँ। तपाईँको वचनमा लेखिएको छ प्रभु, आज मानिसलाई स्वर्गबाट नदिएसम्म उसले कुनै पनि कुरा प्राप्त गर्न सक्दैन भनेर तपाईँले भन्नुभएको छ। जब तपाईँ परमप्रभुले देख्नुभयो, आज असल र योग्यको आज दाम्पत्य तपाईँले छान्नुभयो अनि आफ्नो छोरीलाई तपाईँले दिनुभएको छ, ताकि आज संसारमा रहन्जेल असल शिक्षा दीक्षामा हुर्काउनमा, बढाउनमा, पालन पोषण गर्नमा, एउटा असल अभिभावक एउटा भूमिका निभाउनमा तपाईँले आज आफ्नो बुबा आमालाई पनि तपाईँले खडा गर्नुभएको लागि धन्यवाद दिन्छौँ। आफ्नो छोरीलाई गर्दै गरेको मेहनत अनि परिश्रम, प्रार्थना अनि यो लगनीमा तपाईँले ठुलो इनाम राख्नुहुनेछ प्रभु। आज संसारमा धेरै दाम्पत्य जीवनमा आज तपाईँले जोड्नुहुन्छ प्रभु। आज तपाईँ परमप्रभुको अगाडि प्रभु आज जब योग्यको आज हुँदैनन्, तपाईँले कतिवटा कुरा प्रभु आज दिनुभएको छैन यो संसारमा हामी देख्छौँ। तर जब तपाईँले हेर्नुहुन्छ, जब तपाईँले असल देख्नुहुन्छ, यसरी नै आशिषको झरी उत्तराधिकार अनि इनाम दिनुहुन्छ प्रभु। यो खुसीको दिन, यो आशिषको दिनको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। नानीको जीवन तपाईँको हातमा, अति नै सुन्दर छोरी जेसिका दिनुभएको छ। ज्ञान र बुद्धिमा, सामर्थ र शक्तिमा, बलमा तपाईँले कदमा दिनौँ बढाइदिइराख्नु भएको छ। त्यसको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। नानीले पढ्दै गरेको जीवन भविष्य तपाईँको हातमा प्रभु, यर्मिया 29को 11, 12 अनि 13 पदको वचन पुरा भएको होस्। आफ्नो छोरीको जीवनमा जुन वचन आफ्नो दासीको द्वारा बोल्नुभयो, त्यो कति असल र महान थियो प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। आज बुबा आमालाई पनि तपाईँ परमप्रभुले ठुलो जिम्मेवार दिनुभएको छ कि आज यी नानीहरूलाई चाहिँ असल शिक्षा दीक्षामा हुर्काऊ भन्नुभएको छ प्रभु। आज यी कुरालाई पालन गर्न तपाईँले असल बुबा आमा अघि खडा गर्नुभएको छ, त्यसको लागि धन्यवाद दिन्छौँ। आज हजुरबा अनि हजुरआमा हुनुहुन्छ, जसमा तपाईँले भन्नुहुन्छ नाता र नातिनीहरू चाहिँ हजुरबा र हजुरआमाको मुकुट भन्नुभएको छ प्रभु। अति सुन्दर छोरी तपाईँले दिनुभएको छ प्रभु, धन्यवाद दिन्छौँ। आज नानीको जीवन र भविष्य तपाईँको हातमा, हुर्कनमा बढ्नमा तपाईँको अनुग्रह र कृपा राखिदिनुहोस्। नानीको आउने भविष्य प्रभु आज उज्जवल तपाईँले राखिदिनु भएको छ। हामी तपाईँमा भरोसा गर्दछौँ प्रभु, धन्यवाद छ। जसरी आज नानीको अगाडि अति सुन्दर डिजाइनमा आज बनाइएको एउटा केक हामीले देखिरहेका छौँ, त्योभन्दा पनि अझै सुन्दर डिजाइनमा तपाईँले आफ्नो छोरीलाई रचना गर्नुभएको छ। यो तपाईँको महिमा प्रभु आज गर्ने छोरी हो प्रभु। तपाईँले अझै एक स्टेपदेखि अर्को स्टेपसम्म उचाली बक्सनु भएको होस् भनिकन तपाईँमा बिन्ती र पुकार हामी गर्छौँ प्रभु। आज जसरी यो ज्योतिहरू हामी बाल्नेछौँ, जसरी यो ज्योतिले प्रभु आज अरू मानिसहरूलाई सुन्दर देखाउँदछ, आज अरू कुराहरू देखिन्दछ, त्यस्तै नानीको जीवन चाहिँ एउटा ज्योतिमय, एउटा चमक दिने प्रकारको होस्, ताकि आज अन्धकारमा रहेका मानिसहरूलाई आफ्नो छोरीले आज त्यो ठाउँ ठाउँमा पुगेर तपाईँको वचनलाई प्रचार गरेर आज अरू धेरै जातिहरूलाई बचाउन सकुन् भनिकन प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद छ। सारा महिमा भक्ति प्रशंसा हामी तपाईँको हातमा दिँदै, नानीको जीवन भविष्य तपाईँको हातमा दिँदै हामी एक एकलाई तपाईँको हातमा राख्छौँ। तपाईँको वचनले भन्नुहुन्छ, जन्म दिने आमा र बुवा हर्षित हुन् अनि आमाले चाहिँ रमाहट गरून् भनेर प्रभु। आज यो दिन तपाईँले दिनुभयो, कति सुन्दर दिन प्रभु। आज धेरै आमा बुबाहरू आज असल सन्तानको लागि अपेक्षा गर्छन्, तर कतिले पाएका छैनन्, कतिले पाएर पनि त्यसलाई आफ्नो असल भूमिका आज निर्वाह गर्न नसक्दा कतिचोटि आज ती कुराहरूलाई गुमाएका छन्। तर कति धन्यको ब्लेसेड आमा बुवा तपाईँले आज खडा गर्नुभएको छ, ताकि आफ्नो छोरीको जीवनमा असल कुराहरू आज त्यो म्यानेज गर्नदेखि लगेर प्रार्थनादेखि लगेर सबै कुरा आफ्नो सन्तानको लागि खट्नुहुन्छ। आज त्यो सबै कुरामा तपाईँले इनाम दिनुभएको होस् भनिकन प्रार्थना अनि अर्ज बिन्ती हामी तपाईँमा राख्दै सबै महिमा भक्ति तपाईँलाई दिँदै प्रभु, आज छोरीको खुसीमा हामी यसरी आफ्नो आफन्त मण्डली परिवार सामेल हुन पाएका छौँ। बुवा, हामी तपाईँलाई धन्यवाद दिँदै सबै महिमा भक्ति तपाईँलाई दिँदै माग्छौँ आशिष येशू प्रभुको उच्च अनि पवित्र नाउँमा। आमेन। जय मसीह।
Happy birthday, dear Jessica. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Jessica. Happy, happy
हालेलुया। हुन्छ, यो समय हामी यो घर परिवारलाई दिनेछौँ।
प्यारो प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। हुन्छ, विशेष गरी परमेश्वरलाई धन्यवाद भएको होस्। अनि उहाँले अनि यसरी यो समयहरू जुटाइदिनु भयो। अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि तपाईँहरूले है, अनि आज यसरी हाम्रो अनि छोरी जेसिकाको जन्मोत्सवमा तपाईँहरू मण्डली परिवार सबैजना आइदिनु भयो। अनि हामी परिवार एकदमै खुसी छौँ। अनि तपाईँहरूलाई म के प्रार्थनाको अपेक्षा राख्छु भने, आउँदो वर्षहरूमा जेसिकाले है अति नै परमेश्वरलाई महिमा दिने जीवन जिउन सकेको होस् भनेर प्रार्थना गरिदिनुहोस् तपाईँहरूले। अनि भविष्यमा प्रभुको कामहरू गर्न सकेको होस् भनेर तपाईँहरूले मण्डली परिवार सबैजनाले है अनि प्रार्थनाहरू गरिदिनुहोस्।
परमेश्वरलाई महिमा भएको होस्। अनि अन्तिम प्रार्थना सबै विषयहरू समेटेर गरिदिनुहोस् भनिकन यो समय म हाम्रो आदरणीय पास्टर बुवालाई दिन चाहन्छु। अनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।
परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ विशेष गरी यो दिनको लागि। अनि तपाईँले यसरी छोरी जेसिकाको अनि विशेष दिन दिनुभयो। अनि आज परिवारको खुसी, अनि आमामा अझ धेरै रमाहट, अनि बुवामा हर्ष तपाईँले थपिदिनु भएको छ। यो दिन दिएर, यो वर्ष थपिदिएर प्रभु आफ्नो छोरीको जीवनद्वारा परिवारमा अनि जुन रमाहटहरू छ आजको दिनमा प्रभु, यसमा प्रभु अनि तपाईँले हामी समेतलाई, मण्डलीलाई, आफ्नो आफन्तलाई यसरी यस ठाउँमा भेला गर्नुभयो। यो छाउनी मुनि जुन रमाहट छ, तपाईँले त्यो रमाहटभित्र हामीलाई पनि ल्याउनु भएको छ। अनि प्रभु आज छोरीको निम्ति तपाईँले जुन अनि दिनहरू, आशिषहरू, वर्षहरू राखिदिनु भयो, अनि आजको दिनसम्म सबै कुरा तपाईँले आफ्नो हत्केलामा आफूले सम्हालेर आफ्नो छत्र छायामा छोरीलाई अनि बढ्न हुर्कनमा अनि तपाईँले अनि हरेक सांसारिक शिक्षाहरू हासिल गर्नमा सहायता पुर्याउनु भएको छ। हामी आशा गर्छौँ तपाईँ त्यही परमेश्वर हुनुहुन्छ जसले आमाको गर्भमा अनि रच्दाखेरि अनगन्ती बल्लको कणभन्दा पनि बहुमूल्यसँग तपाईँले आफ्नो छोरीको जीवनमा लेख्नु भएको त्यो अनगन्ती कुराहरू भोलिको दिनमा अझ मात्रामा तपाईँले भनेअनुसार प्रभु हामीले कानले नसुनेको, आँखाले नदेखेको, मनले नचिताएको कुराहरू आफ्नो छोरीको जीवनमा अब आउने वर्षहरूमा तपाईँले प्रकट गर्नुहुन्छ। अचम्मको काम गर्नुहुने परमेश्वर, तपाईँले छोरीको जीवनमा महान कामहरू पक्का पनि गर्नुहुन्छ। आफ्नो बुवा आमाको प्रार्थना, आफ्नो बुवा आमाको आशा जुन तपाईँप्रति छ अनि जुन भरोसा छ, छोरीले भोलि गएर अनि तपाईँको सेवा गर्नु छ, ती सबै कुराहरू तपाईँ अघिबाट तपाईँले लेख्नु भएको छ। तपाईँको वचनमा अनि पुष्टि गरे अनुसार सबै उन्नति र प्रगतिको निम्ति छ। आफ्नो छोरीलाई अझ मात्रामा तपाईँको राज्यमा हुर्कन सहायता पुर्याउनुहोस् प्रभु, यही प्रार्थना छ। बुवा आमाको प्रार्थनालाई प्रभु तपाईँले पक्का गरी अनि सुन्नु भएको छ र भोलिको दिनमा छोरीको जीवनमा फलस्वरूप तपाईँले उत्तर दिनुहुनेछ, यही आशा भरोसा राख्छौँ। अनि छोरीलाई प्रभु तपाईँले प्रशस्त मात्रामा आशिष दिनुहोस्। आउने कुनै अप्ठ्यारो बाटोहरू, परिस्थितिहरू छ भने पनि तपाईँ आफूले भन्नुभएको छ, तपाईँ आफै साथमा भएर हिँड्नुहुन्छ अनि तपाईँले आफ्नो छोरीलाई ती दिनहरूमा पनि सम्हाल्नुहुन्छ। अनि हाम्रो यही प्रार्थना छ, कुनै छोरीको जीवनमा ल्याउने शैतानिक शक्तिहरू छ भने पनि प्रभु तपाईँको नाउँमा रद्द गर्छु। धन्यवाद छ। आफ्नो छोरीको खुसियालीमा परिवारले हर्ष मनाएर यसरी आफ्नो आफन्त मण्डलीलाई स्वागत गर्नुभयो। अनि यो खुसीमा प्रभु हामी आफै पनि सामेल छौँ र छोरीको जीवनमा आशिष बोल्न सहभागी हुन पायौँ। प्रभु प्रत्येकको जीवनमा तपाईँले अनुग्रह गर्नुभएको होस्। धन्यवाद छ। अनि आफ्नो छोराछोरीले जसरी अनि हाम्रो शरीरको वास्ता अनि फिक्री गरेर जुन कुराहरू जुटाउनु भएको छ, सबैमा बनाउने हातहरूमा तपाईँले मेहनत गर्ने छोराछोरीप्रति सबैमा तपाईँको आशिष बोल्छौँ। अनि यसलाई लिएको बल शक्ति तपाईँको अनुग्रहलाई प्रभु यसरी नै थाहा गर्न सकौँ। धन्यवाद छ। तपाईँले लिड गर्ने छोरीलाई, वचन बोल्ने तपाईँको दासीलाई तपाईँले जसरी सहायता पुर्याउनु भयो आफ्नो छोरीहरूको जीवनमा, यस्तै मिठास कुराहरू फेरि यो दिनहरूमा पनि भर्दै लानुहोस् र अझ दोब्बर रूपमा उहाँहरूको जीवनमा पनि आशिष बोल्दै प्रभु। अनि यहाँबाट हामी जसरी भोजनहरू गर्छौँ, रमाइलो गर्छौँ, अनि छोरीलाई उपहार दिन्छौँ, आशिष बोल्छौँ, जसरी हामी छुट्छौँ अनि फेरि पनि फेरि जुन स्थानमा पुग्छौँ त्यहाँ पुगेर पनि तपाईँलाई महिमा गर्न सकौँ। अनि भोलिको सम्पूर्ण हामी जसरी पार्कमा सेवा गर्दैछौँ स्टार सन्डे, अनि हाम्रो नानीहरूको बिचमा जुन रमाहटहरू कार्यक्रमहरू छ सबैमा तपाईँ रहिदिनुहोस्। मौसममा प्रभु, अनि तपाईँको अनुग्रह बोल्छौँ। सबै कुरा तपाईँको हातमा राख्दै आशिष चाहन्छ, हामीलाई माया गर्नुहुने येशू परमप्रभुको नाउँमा। सबैलाई जय मसीह। उपहारको समय हो, तपाईँले नानीलाई भेट्न सक्नुहुन्छ।
खुसी छौँ आज हामी, हामी भन्दा तिमी, तिमी भन्दा धेरै परमेश्वर। खुसी छौँ आज हामी, हामी भन्दा तिमी, तिमी भन्दा धेरै परमेश्वर। आज फेरि नयाँ दिन तिमीले पायौ, परमेश्वरको नयाँ योजनामा बढ्न लाग्यौ। बधाई छ तिमीलाई, बधाई छ तिमीलाई, तिम्रो जन्मदिनैमा, तिम्रो जन्मदिनैमा। खुसी छौँ आज हामी, हामी भन्दा तिमी, तिमी भन्दा धेरै परमेश्वर। भुलिदेऊ विगतलाई, नराम्रा सबै भुलहरूलाई, हेर अगाडि ख्रीष्टलाई, राख पवित्र भोलिलाई। भुलिदेऊ विगतलाई, नराम्रा सबै भुलहरूलाई, हेर अगाडि ख्रीष्टलाई, राख पवित्र